कर्णाली प्रदेशका बिकट जिल्लाहरुमा शैक्षिक सत्र सुरु भए पनि विद्यालयहरूमा अझैसम्म पनि पाठ्यपुस्तक सहज रूपमा उपलब्ध हुन सकेको छैन। विद्यालयमा कक्षा 1 देखि 4 सम्म निजी स्रोतबाट उपलब्ध गराइने भनिएको पाठ्यपुस्तक कहिले प्राप्त हुने भन्ने विषयमा पनि जानकारी नभएको डोल्पाका एक शिक्षकको भनाइ छ।
फागुन 15 गतेदेखि हाम्रो विद्यालय सञ्चालन हुन्छ भने जेठ अन्तिमसम्म पाठ्यपुस्तकहरू त्यहाँ पुर्याइने। यीभन्दा विगतका चाहिँ यो पाठ्यपुस्तक लिने साथीहरूले अलिकति बिचमा यस्तो किसिमको ढिलासुस्ती गरिदिएको हुनाले विद्यालयप्रति र शिक्षा क्षेत्रमा ठुलो एउटा झट्का र त्यो प्रहार परेको हुनाले।
पुस्तक लिने क्रममा राजनीतिकरण हुने गरेकोले थप समस्या भएको भनाई पुस्तक व्यवसायी महेश नेउपानेको छ।
डोल्पामा शैक्षिक सत्र सुरुवात भइसक्दाखेरि पनि अहिलेसम्म हामीलाई पाठ्यपुस्तक पुरापुरी पनि प्राप्त नभएको र 1-4 को पाठ्यपुस्तक निजी स्रोतले प्राप्त गर्ने भन्ने कुरा सुन्नमा आएको छ र त्यो पनि कतिखेर कहिले प्राप्त हुने त्यो पनि थाहा छैन। र हामी पुस्तक व्यवसाय डोल्पामा जम्मा 8जना एजेन्टहरू छौँ र 8जना एजेन्टहरू यहाँ नेपालगञ्जमा आइपुगेका छौँ र किताब पुरापुरी नआएको हुनाले हामीले अहिलेसम्म उठाउन सकेका छैनौँ।
शैक्षिक सामग्री सहज रूपमा उपलब्ध गराउनका लागि कर्णाली प्रदेशमै कार्यालय स्थापना गरिएको भए तापनि व्यापारीहरू भने जनक शिक्षा सामग्री केन्द्र नेपालगञ्जमै पुग्ने गरेका छन्। डोल्पा र हुम्ला जिल्लाका केही क्षेत्रमा पाठ्यपुस्तक पुगे तापनि व्यापारी र स्थानीय तहको विवाद र बाँकेको खजुरामा रहेको साझा प्रकाशनको छपाई मेसिन सञ्चालन नहुँदा समस्या भएको जनक शिक्षा सामग्री केन्द्र नेपालगञ्जका प्रमुख रविन्द्र कुमार शर्माको छ।
व्यवसायीहरूको अलिकता उनीहरूको आफ्नै अब अहिले स्थानीय निकायले हामीले नियुक्ति गरेको एजेन्ट र स्थानीय निकायले दिएको एजेन्ट, स्वीकृति दिएको एजेन्टमा अलिकता त्यो विरोधाभास भएको हुनाले हामीले तिमीहरू मिलेर गर, हामीलाई त जसरी पनि त्यहाँ किताब पुर्याउने हो, मिल झगडा नगर भनेर म त्यो सहमति गराउनुपट्टि लागेको छु।
स्थानीय सरकार र व्यापारीहरूको मिलेमतोका कारण बिकट जिल्लाका विद्यालयहरूमा समयमा पाठ्यपुस्तक उपलब्ध हुन सकेको छैन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।